16 वर्षको कलिलो उमेरमा मागी बिहे गरेकी सरस्वती परियारलाई नाम राख्ने ज्योतिषले 17 वर्षसम्म मात्र बाँच्ने डरलाग्दो भविष्यवाणी गरेका रहेछन्।
7 वर्षको बहिनी बिती, अनि बित्दाखेरि मेरो बुवाको नसिबमा चाहिँ छोरी बाँच्दिनँ भन्ने थियो रे। अनि मलाई नाम राख्छन् नि, नाम राख्ने ज्योतिषले पनि भन्नुभएको रहेछ कि तेरो नसिबमा छोरी छैन, उसलाई कसैको नाउँमा सुनाइदिनु या त उसको पनि भरोसा छैन, 17 वर्षमा या त बाँच्छ या त मर्छ, होइन भने कसैको सुनाइदिनु, कसैको नामले पनि बाँच्न सक्छ भनेर भन्नुभएको रहेछ मेरो बुवा आमालाई।
सानै उमेरमा बिहे गरेकी सरस्वतीको चाहना र सपना थियो ठुलै गायिका बन्ने। बिहे गरेपछि ती सपनाहरूलाई बिट मार्दै आफ्नो घर परिवारको जिम्मेवारी अँगालेकी सरस्वतीको सबैलाई भावुक बनाउने कथा।
16 वर्ष मेरो विवाह पनि भयो। अनि विवाहपछि अब त्यस्तै हो, एउटा घर गृहस्थी भइसकेपछि अनि अब मैले यस्तो गर्नुहुन्न होला सायद भन्ने आफ्नो मनको इच्छा चाहनाहरू मनमै दबाइराखेँ। अनि त्यसपछि फेरि जस्तै बुझ्दै गएँ जताततै, अनि मिडियाहरूको जमाना आयो, अनि त्यसपछि महोत्सवहरू लाग्न थाले, अनि त्यसपछि त्यो महोत्सवहरूमा हेर्न जान लाएँ म पनि। अनि उहाँहरू कलाकारहरू, ठुला ठुला कलाकारहरूलाई देख्थेँ, अनि फेरि मेरो मनमा पनि आफै इच्छाहरू आयो। अनि त्यो कारणले गर्दा होइन, अनि मलाई पनि भगवान्ले एउटा कला दिनुभएको छ, अनि एउटा ममा पनि ट्यालेन्ट छ, मैले पनि देखाउनुपर्छ, आफ्नो कलालाई भित्र लुकाउनु हुँदैन भन्ने आफूमै मलाई एउटा हिम्मत अनि इच्छा चाहना जाग्यो सर।
दर्शकबिन, आज दुःख लाग्दो कुरा के छ भने माइती घरमा 6 दाजुभाइकी एकलौटी बहिनी थिइन् सरस्वती। झनै दुःख लाग्दो कुरा उता माइती घरमा बुवा र माइला दाईले यो संसार छोडेको निकै वर्ष भएछ।
जति जे भए पनि सर, मेरो 6वटा दाजु हुनुहुन्थ्यो, एउटा माइलो चाहिँ बितिहाल्नुभयो उहाँ पनि, तर 5वटा दाजु हुनुहुन्छ, म छु एक्लै। मलाई माया ममता त धेरै दिनुभएको छ। अनि मेरो बुवा हुनुहुन्न, मम्मी चाहिँ हुनुहुन्छ, तर पनि दिदीबहिनीको जस्तो माया दाजुभाइले दिन सक्नु हुँदैन रहेछ। धेरै मिस गर्छु।
सरस्वतीको यो कुरा सुन्दा सबैलाई निकै भावुक बनाउँछ दर्शकबिन। त्योभन्दा दुःख लाग्दो कुरा 7 वर्षीय बहिनीको खाँदै गरेको आलुको दाना अड्किएर मृत्यु भएछ।
नरुनुहोस्, नरुनु, नरुनु, नरुनु न।
महान विचार जो पैसाले होइन आफ्नो कलाले पहिचान बनाउने ठूलो आशा गरेकी छिन् सरस्वतीले।
हे मोबाइल किन पहिलो सुवालाई फेसबुकमा देखा, हे मोबाइल किन पहिलो सुवालाई फेसबुकमा देखा, हे माया बस्यो गैलो टिकटकमा भेट भयो, हे माया बस्यो गैलो टिकटकमा भेट भयो। यो मेरो पहिलो गीत हो।
दर्शकबिन, भारतमा साहुको घरमा काम गरेर भए पनि आफ्नो गीत गाउने सपना पुरा गरेको बताउँछिन्।
इच्छा चाहनाहरू मैले देखाउनुपर्छ, भोलिको दिन म मरेर गए पनि म सधैँ अमर हुन चाहन्छु सर। हाम्रो ठाउँमा कस्तो भनेपछि बिक हामी परिवार पनि एकदम नजिकको एकदम घर फ्यामिली जस्तै मिलेर बस्थ्यौँ। अनि मेरो बुवा आमाले अनि त्यसपछि उहाँहरूलाई सोध्नुभयो, सबैलाई सोध्नुभयो कस्तो छ सरस्वतीको जोडा हुने हो कि हुने होइन भनेर सोद्धाखेरि सबैले मन पराउनु भयो, एकदम राम्रो जोडा छ, राम्रो छ भनेर भन्नुभयो। अनि त्यसपछि अब मेरो घर फ्यामिलीहरू पनि एकदम राम्रो हुनुहुन्छ, मेरो ससुरा, मेरो सासु आमा, अनि मेरो नन्द देवर, अनि मेरो घरमा पनि त्यस्तै हुनुहुन्छ। 5वटा भाइ छन्, मेरो नन्द एउटै हुनुहुन्छ। साफसफाइ यताउता सबै एउटै घरमा गर्छु म, खानादेखि अब झाडु पोछा यताउता सबै गर्छु सर।
हुन्छ, अब तपाईँ आफैले दिल खोलेर भन्नुभयो, आफूले गरिरहेको कामलाई तपाईँ आफैले भन्नुभयो होइन?
मेरो बुवाले मेरो छोरी नाच्छे गाउँछे भनेर पनि मेरो घरमै मादल किनिदिनु भएको थियो मेरो बुवाले।
हजुर। ए
हजुर, म त्यति रहर मान्ने मान्छे थिएँ। फेरि अनि अब सानै उमेरमा विवाह पनि भयो मेरो, 16 वर्षमा मेरो विवाह पनि भयो।
हजुर।
अनि विवाहपछि अब त्यस्तै हो, एउटा घर गृहस्थी भइसकेपछि अनि अब मैले यस्तो गर्नुहुन्न होला सायद भन्ने आफ्नो मनको इच्छा चाहनाहरू मनमै दबाइराखेँ।
नमस्कार, म सुजल जीएम। दर्शक, म अहिले गुजरात राज्यको जामनगरमा छु र यति बेला मसँग फ्रेममा तपाईँहरूले देखिराख्नु भएको छ, जताबाट हेरे पनि असाध्यै राम्री देखिनुहुने एकजना नेपाली चेली, त्यसमाथि पनि नेपाली गायिका हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर गायिका सरस्वती परियार चाहिँ मसँग हुनुहुन्छ। नेपालमा गीतहरू गर्नुभयो, एल्बम्सहरू निकालिराख्नु भएको छ र गीतहरू पनि बजारमा आइसकेका छन्। तर पनि यति बेला गीत सङ्गीतको क्षेत्रमा काम गरिसकेको मान्छे फेरि परदेशमा किन हुनुहुन्छ? गीत गाउने मान्छे, गीत गरिसक्नु भएको मान्छे आफैमा गायिका हुनुहुन्छ, तर पनि परदेशमा के गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्न, सँगै चाहिँ उहाँको साङ्गीतिक यात्रा र दुःख सुखका कुराकानी गर्नका लागि मसँग छेउमा तपाईँहरूले असाध्यै राम्रो मान्नु भएको, मन पराइदिनु भएको र माया गरिदिनु भएको गायिका सरस्वती परियार हुनुहुन्छ। म उहाँसँग जोडिन्छु। म्याम नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते सर,
सन्चै आरामै हुनुहुन्छ?
सन्चै छु।
ओके, मैले हजुरको परिचय त भनिदिइसकेको छ, तर पनि एकचोटि हजुर आफै भनिदिनुहोस्।
नमस्ते, नमस्कार सम्पूर्ण मेरा भगवान स्वरूप दर्शकहरूलाई। र म गीत चाहिँ म अल गीत गाउँछु। खासै मेरो रुचि चाहिँ आधुनिक हो। अब रुचि आधुनिक गीत, चलचित्र धेरै गुनगुनाउने अनि सानैदेखिको बच्चैदेखिको मलाई नाच्ने गाउने मेरो बच्चैदेखि रुचि थियो। तर म गीत चाहिँ आधुनिक गाउँथेँ धेरै जस्तो। अब फेरि चाहिँ अहिले म देउडा गायिका भनेर चिनिरहेको छु।
विशेष गरेर तपाईँलाई चाहिँ देउडा गायिका सरस्वती परियार भनेरै चिन्नुहुन्छ।
हजुर हजुर हजुर
अहिले त परदेशमा हुनुहुन्छ, गुजरात राज्यको जामनगरमा हुनुहुन्छ, तर नेपाल घर तपाईँको कहाँ हो?
हजुर। मेरो नेपाल घर चाहिँ लम्की टिकापुर हो, कैलाली।
लम्की टिकापुर कैलालीबाट हुनुहुन्छ।
हजुर हजुर।
ओके, यतापट्टि बस्दै आउनु भएको कति भयो? तपाईँ परदेशमा रहनु भएको चाहिँ कति भयो?
म यो परदेशमा बसेको त अहिले लगभग 8 वर्ष जति भयो।
8 वर्ष भइसक्यो।
हजुर।
जुन तपाईँहरूले गीतहरू यति बेला बजारमा ल्याउनु भएको छ, गीतहरू तपाईँको आइरहेको छ, त्यो चाहिँ नेपालमा गएर गर्नुहुन्छ कि यतै रहँदै गर्दाखेरि रेकर्ड गर्नुहुन्छ?
मैले यतैतिरबाट गरेको छु सर, म नेपालमा गएर गरेको छैन, रेकर्ड यतैतिरबाट गरिरहेको छु।
कतिवटा गर्नुभयो अहिलेसम्म एल्बमहरू?
मैले चाहिँ गीत त 6-7वटा गाइसकेँ, दुईवटा देउडा गीत बजारमा आइसके र मैले आफैले अभिनय गरेको छु त्यसमा। र दुईवटा चाहिँ अब केही दिनमा आउँदैछन्, एउटा देउडा अनि एउटा डिजे गीत।
दुईवटा चाहिँ लन्च रिलिजको तयारीमा छ, रिलिज गर्दै हुनुहुन्छ।
हजुर, तयारीमै छन्। हजुर।
ओके, हुन्छ। अब थोरै फर्केर जाउँ न त, तपाईँ गीत सङ्गीतको यात्रामा किन आउनुभयो? के कुराले तपाईँलाई डोराएर लिएर आयो?
त्यस्तो त खासै अब त्यस्तो त केही होइन सर। मेरो सानैदेखिको बच्चैदेखिको बानी गाउने नाच्ने। म सानैदेखि अब देउसी भैलो खेल्थेँ अनि सबैले मलाई रुचाउनुहुन्थ्यो। म मादल पनि बजाउँथेँ, आफै गाउँथेँ, आफै बजाउँथेँ। अनि सबै अब साथीभाइहरूको बिचमा म अब रमाइलो गर्ने बानी पहिल्यैदेखिको। अनि त्यसपछि फेरि जस्तै बुझ्दै गएँ जताततै, अनि मिडियाहरूको जमाना आयो, अनि त्यसपछि महोत्सवहरू लाग्न थाले। अनि त्यसपछि त्यो महोत्सवहरूमा हेर्न जान लाएँ म पनि। अनि उहाँहरू कलाकारहरू, ठुला ठुला कलाकारहरूलाई देख्थेँ। अनि फेरि मेरो मनमा पनि आफै इच्छाहरू आयो। अनि त्यो कारणले गर्दा होइन, अनि मलाई पनि भगवान्ले एउटा कला दिनुभएको छ, अनि एउटा ममा पनि ट्यालेन्ट छ, मैले पनि देखाउनु पर्छ, आफ्नो कलालाई भित्र लुकाउनु हुँदैन भन्ने आफूमै मलाई एउटा हिम्मत अनि इच्छा चाहना जाग्यो सर।
त्यसपछि चाहिँ तपाईँ अहिले यो कलाकारिताको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा निरन्तर अगाडि बढिराख्नु भएको छ, लागिराख्नु भएको छ।
हजुर हजुर
ओके, हुन्छ। तपाईँसँग भेट भयो, असाध्यै खुसी लाग्यो। 16 वर्ष अगाडि बिहे गरेँ भन्नुभयो, 16 वर्षको उमेरमा बिहे गरेँ भन्नुभयो होइन?
हजुर हजुर
सानै उमेर हो नि त्यो त।
हजुर एकदम।
खास किन बिहे गर्नुभएको थियो, कसरी बिहे भएको थियो तपाईँको?
त्यस्तो कस्तो भन्दाखेरि म बाबुआमाको एक्लो छोरी, अनि मेरो 6वटा दाजु हुनुहुन्थ्यो, अनि मेरो पछाडि एउटा बहिनी पनि थिए। 7 वर्षको बहिनी बिती। अनि बित्दाखेरि मेरो बुवाको नसिबमा चाहिँ छोरी बाँच्दिनँ भन्ने थियो रे। अनि मलाई नाम राख्छन् नि, नाम राख्ने ज्योतिषले पनि भन्नुभएको रहेछ कि तेरो नसिबमा छोरी छैन, उसलाई कसैको नाउँमा सुनाइदिनु, या त उसको पनि भरोसा छैन, 17 वर्षमा या त बाँच्छ या त मर्छ, होइन भने कसैको सुनाइदिनु, कसैको नामले पनि बाँच्न सक्छ भनेर भन्नुभएको रहेछ मेरो बुवा आमालाई, मेरो आफन्तहरूलाई। अनि त्यो कारणले गर्दा अनि मेरो बुवालाई दम लाग्थ्यो। अनि त्यसपछि अनि मेरो बुवा अलिकता एजेड पनि हुनुहुन्थ्यो मेरो आमाभन्दा। अनि मेरो बुवाको इच्छा थियो कि म मर्नु अघि मेरो छोरीको घर बसेको हेर्न चाहन्छु भन्ने इच्छा थियो मेरो बुवाको। अनि त्यो कारणले गर्दा अनि म पढ्दै थिएँ, पढ्दै गर्दाखेरि चाहिँ अनि अब मलाई माग्न आउनुभयो, मैले त केटालाई पनि देखाएको थिएन, केटाले मलाई पनि देख्नु भएको थिएन। अनि मेरो ससुरा, मेरो बुढा चाहिँ इन्डिया हुनुहुन्थ्यो। अनि मेरो ससुरा पहिलोचोटि मलाई हेर्न आउनुभयो, फेरि त्यसपछि मेरो बुढा मुम्बईबाट गाउँतिर आउनुभयो, फेरि उहाँलाई लिएर आउनुभयो। लिएर आउँदाखेरि चाहिँ हामी दुइटालाई एकअर्कालाई राजी खुसी गराउनु भयो। अनि मलाई के लाग्यो भनेपछि म एउटा एक्लै छोरी, अनि त्यसपछि मेरो बुवा आमाको इच्छा पनि यस्तो छ, ठिक छ मेरो बुवा आमाले मलाई दिनुहुन्छ भनेपछि म जान्छु भन्ने सोचेँ। अनि त्यतिखेर अनि मैले अरू त्यस्तो के सोच्दा पनि सोचेन, ठिकै छ मेरो बाउ आमाको इच्छा नै यही छ भनेपछि ठिकै पनि हो भन्ने लाग्यो मलाई।
भनेपछि बुवा आमाको बुवाको इच्छा भन्ने पनि रह्यो जस्तो पनि देखियो यहाँनिर है।
हजुर।
बहिनीको विषयमा कुरा गर्नुभयो भयो, बहिनी खास के हुनुभयो बहिनी?
मेरो बहिनीको चाहिँ आरु भन्छन् नि सर,
हजुर
आरु। अनि आरु यो के भन्छन्, बर्खाको टाइम हुन्छ नि त, अनि बर्खाको टाइममा आरु ल्याएर आउनुभयो भाउजूहरूले।
हजुर
भाउजूहरूले आरु ल्याएर आइसकेपछि अनि त्यो आरु खाइसकेपछि त्यो हड्डी हुन्छ नि, त्यो हड्डीलाई पनि फुटाएर त्यो भित्रको मिल्ला खाउँ भनेर भाउजूहरूले भन्नुभयो।
हजुर
अनि खाँदाखेरि त्यो अब हड्डीहरू जताततै अब थिए, छँदाखेरि अब दुई चारजना सानसानै नानी बाबुहरू मेरो बहिनीको साथीहरूले अनि उहाँले के भन्नुभयो भनेपछि यो सानो सानो सुपारी बाँडेर हामीले खानुपर्छ भनेर भन्नुभयो बच्चाहरूले।
हजुर
अनि भन्दाखेरि अनि अब जस्तै विवाहमा निम्ता दिन्छन् नि त सर, निम्ता दिएपछि यो रतडी खेल्नुपर्छ, हाम्रो घरमा आउनु होला भन्ने एउटा हाम्रो अछामीहरूको चलन। अनि त्यस्तो गरिसकेपछि अनि तिनीहरू बच्चाहरूले एक आपसमै बाँडेर खाए। अनि खाइसकेपछि एउटा खाड्डो जस्तै थियो हाम्रो खेतमा, खेतमा खाड्डो जस्तै थियो।
हजुर
अनि त्यसमा तिनीहरू फट्टक हाल्ने, तलमाथि फट्टक हालेर तल आउने माथि जाने यस्तै खेलिरहेको थिए। अनि त्यसपछि फेरि बच्चाहरू लडे रहेछन्, लड्दाखेरि अनि त्यसपछि मेरो बहिनी रोइरहेछ, रोइसकेपछि उसको गलामा अट्टिहाल्यो त्यो हड्डी। गलामा अट्टिँदाखेरि फेरि त्यतिखेर मेरो गलामा के अट्टिहाल्यो त भनेर भने हो अरे बहिनीले।
हजुर
अनि म चाहिँ थिएन त्यतिखेर, म अब यस्तै त उता गाउँघरमा घाँस सास काट्न गएकी थिएँ। अनि त्यसपछि अनि म आउँदासम्म बहिनीको गलामा अट्किसकेको थियो। अनि त्यो लम्कीको लाल रत्न हस्पिटल त थाहा छ नि हजुरहरूलाई, अनि त्यहाँ लिँदा लिँदै अनि बाटोमा चाहिँ उसको सास गयो।
हजुर। भनेपछि त्यो आरुको गेडाले गर्दाखेरि नै यस्तो भयो भन्ने जस्तो पनि देखियो, खाएको भयो।
हजुर।
अब त तिजहरू पनि नजिकै आइरहेछन्, हातमा चुरा लगाउनु भएको रहेछ, मेहेन्दी लगाउनु भएको रहेछ। दिदीबहिनीहरूको चाडबाड कति मिस गर्नुहुन्छ बहिनीलाई?
धेरैभन्दा पनि धेरै मिस गर्छु। अनि दिदी बहिनी नाता भनेपछि म हुरुक्कै भइहाल्छु। जस्तै यिनी पवित्रा बहिनी छन्, अरू दिदी बहिनीहरू छन् नि, यिनीहरूलाई म आफ्नै दिदी बहिनी जस्तो लाग्छ मलाई। धेरै मिस गर्छु सर। सायद यस्तो लाग्छ कि अब अर्को जुनी मैले पाएपछि दिदी बहिनीसँगै जन्माउँ जस्तो लाग्छ।
भनेपछि बहिनी कति वर्षको हुनुहुन्थ्यो त्यो घटना घट्दै गर्दाखेरि चाहिँ?
7 वर्षको थिएँ बहिनी,
7 वर्ष। तपाईँ कति वर्षको हुनुहुन्छ?
म त्यही 9-10 वर्षको थिएँ।
भनेपछि त दिदीबहिनी एकदम मिल्ने साथीहरू जस्तो मजाको सम्झना गर्न सक्ने समय पनि रहेछ, त्यसले गर्दाखेरि नै अझै गाह्रो हुन्छ होला तपाईँलाई।
एकदम
हुन्छ, जिन्दगी हो, अब कहिले के कहिले के त भइ नै राख्छ होइन। बितेका कुराले मन त दुखाउँछन् नै, नदुखाउने पनि होइन। विशेष गरेर चाडबाड आएको बेलामा अझै चित्त दुख्छ होला।
धेरै सर, एकदम छिन छिनमा सम्झिरहन्छु।
बहिनीलाई सम्झेर,
जतिखेर केही पनि यस्तो पिरहरू त हुन्छ नि सर, जति बाहिर हाँसे पनि जति मुस्कुराए पनि मनको पीडा त कसैले बुझ्न सक्दैन, दाइ भाइले त झनै बुझ्न सक्दैन। दाईहरू कस्तो हुन्छ, कोही भाउजू राम्रो हुन्नन्, कोही दाई राम्रो हुन्नन् होइन। तर दिदीबहिनीको कस्तो हुन्छ, जति झगडा भए पनि, जति एकअर्कालाई जति उ गरे पनि, इग्नोर गरे पनि, तर दिदीबहिनी भनेको दिदीबहिनी हुँदो रहेछ। अनि आमा पछिको चाहिँ दिदीबहिनी नै हुँदो रहेछ। धेरै मिस गर्छु।
ओके, बहिनीलाई सम्झेर कुनै गीत गाइदिनुहुन्छ? चाडबाड आइरहेछ, त्यस्तो पनि बढिराख्नु भएको छ, एल्बम्सहरू पनि गरिराख्नु भएको रहेछ, बिहे गरेको कुराहरू पनि गर्नुभयो। श्रीमानले कतिको साथ दिनुहुन्छ, कतिको सपोर्ट दिनुहुन्छ तपाईँलाई,
साथ दिइराख्नु भएको छ सर, धेरै साथ दिनुभएको छ उहाँले।
के भन्नुहुन्छ?
साथ सपोर्ट गरेर नै म सायद यो ठाउँमा छु आज। अनि यो ठाउँमा नजा, यस्तो नगर, अनि किन गरिरहेको छ यस्तो भनेको भए त, मलाई रोकटोक गरेको भए त सायद म यो ठाउँमा नहुन्थ्यो होला होइन। अनि मेरो अब श्रीमान भएपछि अलिअलि थोडा थोडा अब त्यस्तै अलि त्यो त भइहाल्छ, तर उहाँले मलाई रोकटोक केही पनि गर्नुभएको छैन।
भनेपछि एकदम सपोर्टिभ हुनुहुन्छ, सब सहयोग र साथ चाहिँ दिइ नै राख्नु भएको छ।
हजुर हजुर, एकदम एकदम एकदम। धेरै मान्छेले बरु मेरो आफन्तहरूले उहाँलाई भड्काइराख्नु भएको छ होइन, भड्काउने कुरा गर्नुहुन्छ।
हजुर,
तर उहाँले एकचोटि सुने पनि मैले अब यस्तो होइन बुढा यस्तो हो भनेर उहाँलाई सम्झाउँछु नि, मानिहाल्नुहुन्छ।
सम्झिनुहुन्छ, बुझ्नुहुन्छ।
हजुर एकदम मानिहाल्नुहुन्छ।
ल, तपाईँको जस्तै सपोर्टिभ श्रीमान सबैजनाको मिलोस्। गीत सङ्गीतमा लागेको श्रीमतीलाई यति धेरै सपोर्ट गर्ने सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गर्दै जानुहोला।
अनि मलाई मेरो नन्दले आफ्नो भाउजूभन्दा पनि दिदीको रूपमा हेर्नुहुन्छ मलाई। अनि ससुराले पनि बुहारीभन्दा छोरीको रूपमा हेर्नुहुन्छ, सासूले पनि बुहारीभन्दा छोरीको रूपमा हेर्नुहुन्छ मलाई। अनि गर्नुहुन्छ यो श्रीमती हो, यसलाई दबाबमा राख्नुपर्छ मैले भन्ने यस्तो गर्नु हुँदैन। जस्तै दिदीबहिनीहरूलाई कोही दाइभाइहरू अलिक फ्रीमा छोडिदिन्छ नि, माइती घरको फ्रेङ्कली अलग टाइपको हुन्छ नि त सर, त्यो हिसाबले मेरो घर फ्यामिलीबाट पनि त्यस्तै छ। अरू बाँकी त अब त्यस्तो खासै कसैले पनि तैँले यस्तो किन गरिस् पनि भन्नुभएको छैन र नगरेको भए पनि हुन्थ्यो भनेर कसैले भन्नुभएको छैन मलाई।
कसैले पनि भन्नुभएको छैन।
हजुर
यो चाहिँ तपाईँको असाध्यै राम्रो परिवार हुनुहुँदो रहेछ। सबैजनाले यसरी सपोर्ट गर्ने र माया गर्ने परिवार पाउँदैनन्, तपाईँ भाग्यमानी पनि हुनुहुँदो रहेछ।
हजुर हजुर एकदम हजुर।
अब तपाईँ हामीसँग कुराकानीकै क्रममा हुनुहुन्छ। अब नेपालमा हुनुपर्ने मान्छे, गीत सङ्गीतमा लागेको मान्छे तपाईँ परदेशमा किन आउनु भएको छ र तपाईँले यहाँ के गर्नुहुन्छ?
अब त्यस्तै त हो त सर। अनि एउटा आर्थिक स्थिति पनि कमजोर है, अनि त्यसपछि अब नेपालमा आफूले सोचे जस्तो जागिरहरू पनि पाइँदैन, अनि आफूले सोचे जस्तो अब त्यस्तो केही कामकाज पनि मिल्दैन। अनि अब भारतमा कस्तो हुन्छ भनेपछि सर, हामीले अब काम गरेर पनि आफ्नो इच्छा चाहनाहरू चाहिँ पूर्ति गरिरहेछौँ। त्यो कारणले पनि म आज भारतमा छु सर।
तपाईँ काम गर्नुहुन्छ?
हजुर म काम गर्छु सर।
के काम गर्नुहुन्छ यहाँ?
मैले झाडु पोछा अनि बर्तनहरू गर्छु सर।
मतलब कम्पनीमा गर्नुहुन्छ, कसैकोमा गर्नुहुन्छ?
म हुन त एउटै घरमा गर्छु, यस्तै फ्ल्याटहरू घर हुन्छ नि त, घरमा गर्छु सर।
हजुर हजुर। भनेपछि
खानादेखि सबै गर्छु, खाना बनाउने, त्यो घरको सबै। अब
तपाईँ आफैले गर्वका साथ भन्नुभयो, कहीँ कसैले चाहिँ एल्बम गरिरहेछ, गायिका जस्तो मान्छे यस्तो काम गर्छ भनेको कहिले सुन्नु भएको छ?
भन्छन् नि सर, मलाई धेरै साथीहरूले पनि भन्नुभएको छ, तर उहाँहरूले चाहिँ अब यस्तो मलाई जिस्काएर भन्छन् भन्न चाहिँ होइन, मेरो आफन्तले पनि भन्नुभएको छ, अब त गायिका भइहाली, अनि तँलाई त पैसा टन्नै मिल्छ होला, त पैसा अब त पैसा कमाउने भइसकी यताउता भन्छन् नि सर। त्यतिखेर मलाई के लाग्छ भनेपछि म त्यतिखेर भन्छु अँ म पैसा कमाउँछु, अनि तँलाई पैसा मिल्छ तैँले गाएपछि, अनि त कार्यक्रममा जान्छै,
क्यामेरामा हेर्नुहोस्।
त कार्यक्रममा जान्छस्, तँलाई पैसा मिल्छ। अनि त्यतिखेर म भन्छु अँ मलाई पैसा मिल्छ, पैसा दिनुहुन्छ उहाँले भन्छु सर। धेरै मान्छेले मलाई, धेरै साथीहरूले पनि सोध्छन्, धेरै जस्तोले मलाई जिस्काउन खोज्छन्, अब त कलाकार भइहाली त, अनि यस्तो काम गर्छन् त कलाकारले भन्छन्। तर मैले पैसाको लागि भन्दा पनि सर, मैले एउटा आफ्नो यो समाजमा छुट्टै एउटा पहिचान बनाउन चाहेकी छु। जुन म यो धरतीमा अब सबैले यो दुनियाँमा त सबैको जन्म भएको छ हुन त, तर कस्तो भनेपछि भगवान्ले मलाई एउटा कला दिएर पठाउनु भएको छ, मलाई लाग्छ सर, कला दिएर पठाउनु भएको छ। अनि यो कला छ नि जो कसैमा हुँदैन, अनि फेरि मलाई यो कला मिलेको छ, यो कला मिलेको छ, अनि यो कलालाई चाहिँ मैले दुई चार मान्छेको सामु देखाउनुपर्छ, ममा भएको एउटा ट्यालेन्ट, ममा भएको एउटा इच्छा। हुन त मैले पहिलोचोटि चाहिँ सुरुमा मैले एउटा डिजे गीत गाएको थिएँ, त्यो डिजे गीत चाहिँ आएन, त्यो त्यतिकै अब के भयो थाहा भएन। अनि अब त्यसपछिको दोस्रो गीत हो यो, मेरो एल्बम पनि आयो सर, अनि मैले अभिनय पनि गरेको छु त्यसमा। अनि मेरो तेस्रो नम्बरको गीत हे देखिने बन छैन, देखिने बन छैन, कुहिरो लाग्यो डाँडा काँडा, हे देखिने बन छैन, देखिने बन छैन, कुहिरो लाग्यो डाँडा काँडा, हे छुट्टिने मन छैन, छुट्टिने मन छैन, नछोडे पदमका फुल, हे छुट्टिने मन छैन, छुट्टिने मन छैन, नछोडे पदमका फुल। यो मेरो तेस्रो नम्बरको गीत हो। अनि दुईटा चाहिँ अब बेटिङमै छन्, एउटा हजुर हजुर डिजे गीत हो एउटा, अनि एउटा चाहिँ देउडा नै हो।
ओके, त्यो गीतहरू पनि रिलिज भएपछि? हजुर,
दुईटा चाहिँ अब बेटिङमै छन्, अब केही दिनमा आउँछन् अब दुईटा गीत।
ओके, हुन्छ। ल,
एउटा चाहिँ डिजे गीतको चाहिँ सुटिङ त भइसकेको छ, अब देउडा गीत चाहिँ।
कहाँ गएर हेर्नुपर्छ, कुन युट्युब च्यानलबाट आइरहेछ भनिदिनुहोस् न।
मेरो पहिलो गीत चाहिँ यो उडाउने भई सास हो। दोस्रो एल्बम चाहिँ मेरो अनलाइन सायद बिबी अनलाइन अफिसियलबाट छ दोस्रो, छुट्टिने मन छैन। सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला। मलाई तपाईँहरूको मायाको खाँचो छ। अनि त्यसपछि सबैले साथ सपोर्ट गरिदिनु होला मलाई। म धेरै अगाडि जान चाहन्छु।
त्यही पनि
र मेरो चाहिँ म चाहिँ आधुनिक चलचित्रहरू गाउँथेँ धेरै जस्तो।
एउटा सुनाइदिनुहोस् न त।
अरू कोही आउन म मर्ने बेला तिमी चाहिँ आउनु हो, म मर्ने बेला तिमी चाहिँ आउनु। धेरै कुरा त मैले भनेको नै छु, धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई सुनाउनु हो, बाँकी छ एउटा तिमीलाई बताउनु। यो प्यारो मौसम, यो प्यारो मस्ती, यी साथी सँगैको प्यारो भेला। कसरी मुस्काउँ म छुट्ने बेला, कसरी मुस्काउँ म छुट्ने बेला, कसरी आँसु लुकाउनु मैले। यो छातीभित्र बल्झिरहेको रहस्य एउटा छ है फुकाउनु, म मर्ने बेला तिमी चाहिँ आउनु।
अलराइट, मिठो गीत सुनाउनु भयो, सधैँभरि बाँचिरहनु होला, नमर्नु होला, तपाईँलाई हाम्रो शुभकामना।
सर म पनि बाँच्न चाहन्छु, यो गीत मात्रै हो, म पनि मर्न चाहन्न सर।
ओके, अलराइट, हुन्छ। अब अन्तिम अन्तिममा छौँ, तपाईँसँग हामी छुट्टिनै पर्ने हुन्छ होइन। धेरैजनाले यति बेला हेरिराख्नु भएको हुनसक्छ, तपाईँलाई चिन्ने नचिन्ने धेरैजना हुनुहुन्छ होइन, छैन अफलाइनमै छौँ है, चिन्ने नचिन्ने धेरैजनाले हेरिराख्नु भएको पनि हुनसक्छ।
लाइभमा हुनुहुन्छ सर?
एउटा लोकदोहोरी गीत सुनाइदिनुहोस्, त्यसपछि छुट्याउँला, जुन चाहिँ आफूलाई एकदम मजाले गाउँछु भन्ने तपाईँलाई लागेको गाइराख्नु भएको गाइदिनु।
रुँदा रुँदै लगाइसके हर खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी सहरीमा हो मेरो माया हरायो। रुँदा रुँदै लगाइसके हार खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी सहरीमा हो मेरो माया हरायो।
अलराइट, असाध्यै मिठो गीत गाइदिनु भयो, तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद। यो त गायिका, गीतहरू गरिराख्नु भएको मान्छे, गीत रेकर्ड गरिसक्नु भएको मान्छे, तर पनि तपाईँ किन यति बेला परदेशमा आउनु भएको छ, के का लागि आउनु भएको छ?
अब यस्तै त हो सर, अब गाउँघरमा अब त्यस्तो सोचे जस्तो अब जागिरहरू भयो, अनि सोचे जस्तो अब केही कामकाजहरू पनि नभएको कारणले गर्दा अनि म एउटा इच्छा र चाहना भएकी मान्छे, अनि अब यो परदेशमा आएर बरु आफैले काम गरेर पनि मैले आफ्नो इच्छा चाहना पूर्ति गर्नुपर्छ भनेर चाहिँ यो परदेशतिर आएको छु सर।
श्रीमानले तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ?
धेरै सपोर्ट गर्नुहुन्छ मेरो श्रीमानले मलाई, धेरै माया पनि गर्नुहुन्छ। सायद यो ठाउँमा छु उहाँकै कारणले गर्दा यो ठाउँमा छु, किनभने उहाँले मलाई रोकटोक गरेको भए अनि मेरो आफन्तहरूले पनि उहाँलाई सुर्याउनुहुन्छ, उहाँलाई भड्काउनुहुन्छ, तेरो श्रीमती त यस्तो गर्छ, तेरो श्रीमती त यसरी यताउता जान्छ, दायाँ बायाँ जान्छ यताउता भनेर सबैले मेरो श्रीमानलाई भड्काउनुहुन्छ, मेरो आफन्तले नै। अनि त्यसपछि त्यही पनि मेरो बुढाले मलाई भन्नुहुन्छ यस्तो यस्तो भनिरहेछन् यिनीहरूले भन्नुहुन्छ, त्यही पनि होइन होइन बुढा यस्तो यस्तो म एउटा इच्छा चाहना भएकी मान्छे भनेर भन्छु, उहाँलाई सम्झाउँछु, फेरि उहाँले मानिहाल्नुहुन्छ।
हुन्छ। अहिले अर्काको ठाउँमा हुनुहुन्छ, त्यसमाथि अर्काको काम पनि गरिराख्नु भएको रहेछ, कतिको गाह्रो हुन्छ?
धेरै गाह्रो छ सर, अर्काको काम गर्नु भनेको त गाह्रो नै हुन्छ सर। आफूले सोचे जस्तो हुँदैन। अब आफ्नो गाउँघरतिर जस्तो जे भए पनि एउटा आटो ढिँडो खाएर बसे पनि आफ्नो गाउँघर भनेको गाउँघर नै हो र म धेरै मलाई मनपर्ने भनेको आफ्नो गाउँघर नै हो। म यो ठाउँमा छु बाध्यताले गर्दा मात्र छु। सायद मैले चाहेको जस्तो मेरो आर्थिक स्थिति भएको भए सायद म यो ठाउँमा पनि हुन्थेन होला, म आफ्नै नेपालमा बस्थेँ होला, आफ्नै नेपालमा गरिखान्थेँ। तर अब आफूले चाहे जस्तो गर्न नसकेर नेपालमा आफूले चाहेको जस्तो भएर नबस्न सक्दाखेरि चाहिँ नेपालमा त्यही भएर मात्र म यो भारतमा छु, यो ठाउँमा छु।
हुन्छ, अब तपाईँको सपनाहरू पुरा होस्। आफैले दुःख गरेर जुन एल्बमहरू गर्नुभएको छ, साङ्गीतिक यात्रालाई अगाडि बढाउने कोसिस गरिराख्नु भएको छ, तपाईँको ती सबै सपनाहरू पुरा होस्। कुनै दिन तपाईँलाई एकदमै ठुलो स्टार गायिका बनेको देख्न पाइयोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। छुट्टिन्छौँ, अन्तिममा के भन्नुहुन्छ?
सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु, हृदयदेखि सम्मान भन्न चाहन्छु, हजुरलाई पनि एकदम हृदयदेखि सम्मान भन्न चाहन्छु, किनभने मलाई हजुरहरूले मलाई साथ सपोर्ट गर्नुभयो, एउटा मेरो मनभित्रको इच्छा चाहना बुझ्न खोज्नुभयो, त्यसको लागि म हजुरहरूलाई सधैँभरि एकदम सम्मान गरिरहनेछु, धन्यवाद भन्न चाहन्छु। अनि अहिले म जुन लेभलमा छु अनि एउटा गायिका बनेर मात्र चिनिरहेको छु, मैले चाहे जस्तो मैले हुन सकेकी छैन। अनि सबै मेरो दर्शकहरूले, मेरो साथीभाइ दिदीबहिनी, सबै मेरो आफन्तहरूले सबैले मलाई धेरै माया साथ सपोर्ट गरेर केही म अगाडि बढ्न चाहन्छु, सबैले मलाई साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। गरेर मलाई यो साङ्गीतिक क्षेत्रमा साथ सपोर्ट गर्नुभएको, मैले पहिलो गीत निकाल्दाखेरि चाहिँ यसरी गाउनुपर्छ, देउडा क्षेत्रमा मलाई केही पनि थाहा थिएन, मलाई यसरी गाउनुपर्छ अनि यसरी सुर ताल मिलाउनुपर्छ भनेर मलाई सिकाउनु भएको मेरो ससुरा पनि पढ्नुहुन्छ उहाँ, अब नाता धेरै छ उहाँसँग, टङ्क नेपाली सिङ्गर ज्यूलाई म हृदयदेखि सम्मान भन्न चाहन्छु र उहाँसँगै सबै जोइन भएको टिम महेश हात्तीकोटा लगायत र मलाई अहिले एउटा गीतमा साथ सपोर्ट गरिराख्नु भएको छ कृष्ण नेपाली र तपेन्द्र भाइलाई म हृदयदेखि सम्मान भन्न चाहन्छु र सधैँ म आभारी पनि हुनेछु। र मलाई हजुरहरूसँग भेट गराउनु भएको उहाँ ललित सर, पिआर सर अनि गोपाल सर अनि माइकल सरहरूलाई हृदयदेखि एकदम आभारी र उहाँहरूलाई सम्मान गरेकी छु।